अब हामी दुई र तिनै भनौँ न त, तिनजनामा सबभन्दा जोडी कोसँग अलिकति मिल्ला जस्तो? नो डाउट है।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिए, तर अफसोस म जनावरमाथि हात उठाउँथेँ।
यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ।
अमर रहनेछ, अमर।
सञ्जना गरिदिइहालौँ, गरिदिइहालौँ त, मौका हो। सञ्जना सुरु गरौँ। सँगै हिँड्छु मात्रै भन, तिम्रा लागि यो अहिले हल छोडेर जहाँ म तयार छु। ठिक छ? बिलको टेन्सन नलिऊ, सौरभजीले तिर्नुहुन्छ।
प्रेम पनि रह्यो, ब्रेकअप पनि भयो।
रह्यो, ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो।
अब सुशीलका कुरा, सुशील।
फर्स्टमा त हजुरहरू सबैलाई thank you very much, यहाँ आइदिनु भयो तपाईँहरूको टाइम मिलाएर, र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा पनि सपोर्ट गर्दै हुनुहुन्छ। र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ र thank you very much.
अलि नजिक उभिँदा केही फरक पर्छ? सुहायो जोडी? अब मैले केही भनिनँ, तर रुबिनाको बारेमा बोल्छु। मैले पहिलो दिन जब रुबिनालाई देखेँ अथवा यही लभ डायरिजको गीत रिलिजको बेला भएको थियो, साँच्चीकै हँसिली राम्री मलाई लाग्यो। ओके, अनि त्यसपछि जब स्क्रिनमा हेरेँ, मैले प्रशंसा नगरिकन बस्न सकिनँ, प्रशंसा गरेका थिएँ। र पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपाली फिल्ममा जो जो आइरहनु भएको छ रजतपटमा, मलाई रुबिनाको भविष्य साह्रै उज्जवल लागेको छ। त्यो मध्येमा धेरै धेरै शुभकामना, अल the best Rubina. र अब यति राम्री मान्छेको छेउमा म उभिसके पछाडि तपाईँहरूले मलाई जे जे भने पनि केही फरक पर्दैन। जोडी कस्तो देखिया छ भन्ने कुरा उता क्यामेरालाई थाहा छ। फोटो खिच्न भ्याइयो? Thank you. अब रुबिनाका कुरा।
Thank you. First of all, thank you so much for being here. म यहाँ उपस्थित हुनुभएको सबैजनालाई फर्स्टमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि, trailer release of our movie Love Diaries. Love डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ, किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्छु, गर्थेँ भनौँ, किनकि अब अहिले त इन्क्लुड भइसके नै भनौँ होइन। र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै थियो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you so much. त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु। र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सब तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू, निर्वाण भन्छु म सुशीललाई चाहिँ, क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys. अनि सबैजनालाई सम्झिन चाहेँ, I know I'm missing out a lot of names, but thank you so much.
अब हामी दुई र तिनै भनौँ न त, तिनजनामा सबभन्दा जोडी कोसँग अलिकति मिल्ला जस्तो? नो डाउट है। म अलिक चाँडै अफर गर्दैछु है। हस्, मुभीका लागि। म केही हप्ताका लागि सिङ्गल हुँदैछु र आजैबाट भइसक्यो। सबै कुरा किन भन्नु पर्यो बाबु तँलाई, कतिपय कुरा त बुझ्न मात्रै मनले भाइ। ओके, यो अलिकति रमाइलो पाटो मात्रै। अब मलाई के लाग्यो भन्दा दुईजनाको जुन जोडी स्क्रिनमा देखिएको छ अथवा ट्रेलर हेर्दा जुन हामीले महसुस गऱ्यौँ त्यो डायलग सबैलाई घट परेको छ है। पालै पालो त्यो डायलग सुन्नुहोस् न।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what, कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिए, तर अफसोस म जनावरमाथि हात उठाउँथेँ।
अब यो त अलिकति नोकझोकवाला भयो है। अब यो जोडीको लभ पनि त पर्छ नि त। लभ परिसकेपछि ट्रेजेडीमा चाहिँ नजाने है, लभ सुन्न, लभ परेको डायलग, मायाको डायलग।
एकैछिन सोच्नुपर्छ। इमेजिन है, मेरो हातमा रक्सीको बोतल छ, रक्सीको बोतल छ है। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
निर्वाण, सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ, तर हरेक पाइलामा निर्वाण र सञ्जनाको स्टोरी लभ डायरिजबाट लेखिएको। उहाँले इन्टरप्ट गर्नु।
Sorry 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 sorry.
Second, निर्वाण, सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ,
अमर रहनेछ।
यो माइक पाउँछ एकचोटि। सञ्जना गरिदिइहालौँ, गरिदिइहालौँ त, मौका हो। सञ्जना सुरु गरौँ। सँगै हिँड्छु मात्रै भन, तिम्रा लागि यो अहिले हल छोडेर जहाँ म तयार छु। ठिक छ? बिलको टेन्सन नलिऊ, सौरभजीले तिर्नुहुन्छ। आयो आयो। Thank you. एकचोटि जोरदार ताली सुशील र रुबिनाका लागि। Thank you, गजब। हस्, अब तपाईँहरूको पालो, कसलाई के सोध्नु छ माइकमा ती पुर्याउँछु।
प्रेम सम्बन्ध
जीवनमा कहिले कसैसँग प्रेम रह्यो?
रह्यो, प्रेम पनि रह्यो, ब्रेकअप पनि भयो।
नायिकाज्यू,
रह्यो, ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो।
त्यसको कति
लभ डायरिजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको। जस्तै कि फर्स्टमा नोकझोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ, कोही कोहीको भाग्यमानी हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ डायरिजमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ डायरिजमा निस्केको छ, त्यो पाटाहरू चाहिँ देख्न पाउनुहुन्छ।
सुशील सेम टु you त्यही नै।
हजुर, यस्तो हो, अब म त सुशील नै भएँ है, अनि कति कुराहरू रिलेट हुन्छ फिल्मसँग, जस्तो निर्वाणको आफ्नो स्टोरी छ भने मेरो आफ्नो स्टोरी छ, र मेरो स्टोरीमा जति घटेको छ, कति कुराहरू घटेको छ मैले सिकेको पनि छु भने त्यो थोरै थोरै कुराहरू यसमा पनि रिलेट भएको छ, गर्न नै सजिलो भयो त्यो।
ब्रेकअप भएको कति भयो?
ब्रेकअप भएको कुन चाहिँ खासमा?
सञ्जय दत्त हो, सञ्जय दत्त हो, सञ्जय दत्त हो, सञ्जय दत्त हो र गर्लफ्रेन्डको नै थाहा नहुने।
हजुर, है गर्लफ्रेन्ड भन्दा नि अब कहिलेकाहीँ फर्स्ट साइट लभ पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन त्यस्तो।
हातसम्म काट्नु भएको थियो भन्ने सुनेको थिएँ, के हो?
हजुर हजुर, होइन त्यो काटेको होइन खास, यो चाहिँ एक्सिडेन्ट हो खास, यस्तो घिस्रेको हो यस्तो।
हातको नसासम्म काट्नु भएको थियो अरे।
Thank you, thank you.
Thank you.
हजुर,
तपाईँले यही बेला लभ डायरिज रिलिजको बेला पर्खी बसे दुई घोषणा गरिरहँदाखेरि त्यसकोले को हाइपले गर्दा, त्यसको चर्चाले गर्दा लभ डायरिजलाई फाइदा हुन्छ भन्ने हिसाबले यो रिलिज नभइकन त्यो घोषणा गर्नुभएको हो?
खासमा त्यसरी चाहिँ होइन है। मलाई चाहिँ के लाग्छ भने आफ्नो भाग्यमा जुन चिज जहिले लेखेको छ त्यही बेलामा पाउने हो मान्छेले होइन। सायद मेरो भाग्यमा त्यही बेला लेखेको थियो होइन। अनि एउटा फाइदा हुने कुरा चाहिँ के हुन्छ भने हामी जति एक्लो हुन्छौँ त्यति हामीलाई काम गर्न गाह्रो हुन्छ, जति हामीसँग टिम जोडिँदै जान्छ त्यति काम गर्न सजिलो हुन्छ। अब गोपीकृष्ण ब्यानर हामीसँग जोडिएका छौँ, हामी नजिक छौँ भनेपछि फाइदा त भनौँ न, हेल्प, फाइदा भन्दा पनि हेल्प त अवश्य पनि मिल्ला होइन, त्यो भएर हो खासमा। तर यही फिल्मलाई भनेर चाहिँ होइन, त्यो चाहिँ आए भनौँ न आएको एउटा अपर्च्युनिटी हो जुन चाहिँ हामीले अब मान्छेले अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ, त्यही भएर त्यही ग्र्याब नै गरेको भन्छु।